हेलो नमस्कार साथीहरू, आज चाहिँ म रत्नपुरमा चाहिँ रोपाइँ सुरु गर्न लागिरहेको छु। यहाँ चाहिँ रोपाइँ यहाँबाट यसरी सुरु हुँदैछ। आज चाहिँ प्राय सबै खेतहरू यतातिर चाहिँ सबैको रोपिसकेको छ, कोही कोहीको अलिअलि मात्रै बाँकी छ यहाँ तलतिर, नत्र प्राय जसो चाहिँ रोप्ने जति खेतहरू चाहिँ प्राय सबै रोपिसकेको छ। कतिपय धानहरू चाहिँ यसरी हरियो भइसक्यो, काहीँ काहीँ त अझ गोड्ने बेला जस्तो पनि हुन लागिसकेको छ। यहाँ चाहिँ यसरी आज रोपाइँ यहाँबाट यता चाहिँ आज रोपाइँ हुँदैछ। म चाहिँ रोपाइँको भिडियो तपाईँहरूलाई देखाउन गइराखेको छु। यहाँ चाहिँ अलि ढिला रोपाइँ भयो यसपाला चाहिँ, अब पोहोर पोहोरभन्दा अलि ढिला हो। एकचोटि चाहिँ अझ साउनको 8-9 गते पनि रोपेको थियो एक वर्ष चाहिँ। आज चाहिँ त्यस्तै साउन लागेपछि मात्रै यहाँ रोपाइँ भयो। अस्ति धेरै पानी नपरेको हुनाले चाहिँ प्रायः जसो रोपाइँहरू चाहिँ पछि एकैचोटि पानी परेपछि चाहिँ एकैचोटि सबैको रोपाइँ पर्ने भएकोले मैले चाहिँ अलि पछि रोपाइँ गर्न लागिरहेको छु। आज बिउहरू चाहिँ हिजो नै उखालेर रेडी गरिसकेको छ। यसरी यहाँ बिउ सबै उखालेर चाहिँ यसरी रेडी गरेर राखेको छ है।
अगाडि आइज नि त। अगाडि जाने, अगाडि।
हो रे, हो रे, हो रे, हो रे। यहाँ
अगाडि जान पछाडि के खिच्नु?
यहाँ जोतेको।
म पुछे जाने
त्यो चाहिँ के हल्नुड होइन, छालाको हुन्थ्यो त यो त।
आउन जान्छ।
ल ल,
पहिला होइन, अस्ति मैले पुछारै मात्रै निमाठा भएर।
ढोडले काट्ला है, याद गर्नु।
त्यसलाई दिँदैन
बिस्तार गर, बिस्तार।
तर मलाई
उताबाट सुरु गर्नु, उता फर्केर सुरु गर्नु कि
यताबाट
पूर्वतिरबाट।
के अरे नौली काम भने नमान्ने र मङ्गल लाग्ने मान्छे भयो भने मलाई आउँछ।
ल,
भने काम त आफूभन्दा ठुलो भन्छ, ठ्याक्क मानिहाल्नु नि।
कसले सुरु गर्ने? ड्राइभर सुरु गर्नु होइन, थाल्नु पर्यो नि त।
म यसो
ल
कहाँ लेडा मान्छेले गर्ने, लेडिजले गर्ने हुन्छ
हुन्छ हुन्छ हुन्छ, हल्का मान्छेले गर्नुपर्छ कि। ल ल ल, गर गर, ल
सबैजना।
ल है त, ल सुरु भयो रोपाइँ। ल
मालिस गरे होइन म भएर।
के आउँछ कस्तो छ यति बुढी मान्छे नि नआउनु।
पर्दैन यो हिलोमा बिरामी मान्छे।
म चाहिँ हेर्ने नि अलिअलि।
हेर्नु किन हेर्नु पर्यो यस्तो बुढी मान्छे,
ल।
यति बुढी मान्छे पनि बिरामी मान्छे त्यही पनि यहाँ अहिले यस्तो रोपाइँमा आउनु भएको छ। ल
बाख्रा पाल्नुभन्दा भैँसी पाल्नु धेरै सजिलो।
सिधुरे राति हो।
के रे?
हो बाइस रात रात उबा हो उबा हो हो
अब खै यो गर हो, यो दुईवटा मासु दुईवटा हो। यो लामै छ। भिडियोलाई मुन्टोले हराएको छ। कसले आफै खाएर कहाँ त्यहाँ थियो त, थिएन। मैले मासु ल्याउनु मासु त छबक लिएर आएँ मैले, अर्थ हेरेन। बाटो हिँड्नु दुई तिनजना हुन्छ को को ल्याइदिएन भने म त आउँछ लिएर आऊ लिएर जानु। यो गर्छ आफ्नो के भन्छ हो, त्यो झन् लाग्छ नि।
बाई
होइन,
बाई
गाडी अलिक बोली बनाउनु भने
रात रात
यहाँ त अस्ति रोपेको थियो र। दाँते लाउनु पर्छ भयो।
अब यो कुनार हेलो अरे हुवा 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 हो रात हो ल हो हो सिधुरे रात ल हो हो ल हरि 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 ल हरि ल हो रात रात सिधुरे हो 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 ल हो हुवाई रात ल रात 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 हो हो ल ल हो हो ल ल हो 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 उभाइ ल ल ल हो हो
यो घर सर खाँदा पनि ठिक्क हुन्छ।
हो
यो घरमा यो घर सर खाँदा
उभाइ उभाइ
माथि जोतेर घाँस खाने।
ल
घाँस एकजना काट्न जानु पर्यो गोर्लो।
उभा
म अलिकति घाँसेर आउनु
ल
भने म यहाँ दाँत आउनु
ल हो हो ल हो हो हो
भयो होला। भयो भयो, दाँत लाउनु दिनु।
हो ल
अनि म त खबर
दाँदे रात रात
लामो हुन्छ
उभा हो रात हो हो
यहाँ त अस्ति जोतेको थियो र। दाँत लाउनु पर्छ भयो।
जानु पर्छ।
त्यो दुईवटा बोतल ल्याउने, एउटामा मोबिल हाल्ने, एउटामा गेराले हाल्ने होइन, अनि ठाउँमा पार्ने, अनि क्लच प्लेट स्प्लेट सबै झोलामा हाल्ने, लिएर जाने। पछि त्यो गर्ने 500 रुपियाँ लाग्यो। तिन चार दाँले नै 35 ल्याउनु पर्ने, नदौडेकन कि दौडा जस्तो गोरु मेला लाग्दैन, झन् आफूलाई हैरान हुन्छ।
ल
त्यहाँबाट
ल
चाहिँ अर्को रहेछ यो बिच त फुल्लाइको अगाडि जानुपर्छ।
है।
यो त माझा ढिस्किरहेछ।
यो यहाँ पनि गहिरो छ यहाँ।
धन्न पो।
गोरु लाउनु ठिक रहेछ नि।
गोरु धेरै ठिक।
त्यहाँ अहिले आज मिल्छ क्या, त्यही माटो हो त्यो। खोइ
ल है ल गोरु लाउनु है।
त्यसो पानी छ
मैले पनि गरेँ घाटे।
भाइ
मान्दैन
पुछार्ने माथ्यो भने त्यस्तो गर्दछ।
मानेन क्या गोरु।
के यस्तो ढिस्कार ढाकेर कि
कुनामा एक दुई दाँत यता ल्याउनु। हो
आल्या
ल ल हो रे ल। ल लगभग हुन लाग्यो होला होइन? कुनै कुना लानु दाइ। हो कुडा आइज, कुडा हो हो कुडा हो हो। त्यहाँ छोडिदिनु दाइ। हो अझै एक दुई दाँते चाहिन्छ यार। कुना कुना थिचेर उता लानु है, थिचेर लानु। हो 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 ल हो भयो ठुलै। त्यहाँ अलिकति छ। हो अरे हो मा उता कुनाको एक दाँते उता लगिदिनु हुन्छ त। हो कुना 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 कुनाबाट थिचेर उता उता गहिरोमा लानु भइहाल्छ। ल थिचिहाल्नु त्यहाँ। उवा हो हो ल ल भयो त।
कहाँबाट उकालो हेर्ने कुमार?
यहीँबाट उक्लिँदैन, उ त्यहाँबाट। भयो दाइ भयो, यताउता त्यहाँ हाल्दा हुन्छ। बास बा हो ल हो ल उता अग्लो नै हो। ल
चाहिँदैन अब बिरुवा खानलाई, बिरुवा खानलाई अब यहाँ रोप्नु पर्छ गरेर।
यहाँनिर चाहिँ खल्लो बाँध्नुपर्छ है ठुलाई। आमा के विधि तरुनी भएर यस्तो काम गर्नु मन लाग्यो है, घरमै बसिरहनु, बिरामी मान्छे झन्
आमा घरमै बसिरहनु भयो त, आमा चाहिँ भिड।
होइन, नआउनु, घरमा बस्नु नगर्नु भन्ने मान्नुहुन्न।
आमाको मनमा मान्छ।
ल त्यहीँबाट उता गयो नि हुन्छ, उहीँ यही गराउँ, उता गयो नि हुन्छ।
कहाँ रोप्ने हो यो बिउ?
एउटै होइन बिउ,
अनि तलतिर त्यो रोप्नु हते यहाँ माथि माथि
यो एउटै होइन धान त, एउटै भयो त हुन्छ भने।
एउटै हो, उतै खाने अहिले।
ए
झन् त्यहाँ पनि माटो हाल्नु। खै त्यहाँ नि हाल्नु।
भयो त्यति होइन त। ठुलो भयो, ठुलो
हुन्छ हुन्छ
ठुलो
हुन्छ ल।
भयो अब फट फट रोप्दै हुन्छ।
ल
भयो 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 भयो।
नहाल्नु।
यस्तो वरिपरि छड्के पारेर बाँध्नु नि पहिला।
यस्तो
अँ हो, त्यसरी के नाङ नाङ हेरेर जस्तो सर्र घुमाउने हो नि त।
असारे भने खै
आसारे
हजुर
साउन लाग्छ असारमा
असार भन्नु नि ठुलो, हामीलाई के थाहा या। ल ठुलै भन्नु नि तपाईँले, ल एउटा भन्नु त ल।
मलाई आउँदैन। आज चाहिँ उ माछा काकीले ल्याउनु पर्छ क्या, माछा काकीले।
तर नआउने जस्तो लैजिको जानु न
ए
अब बिगाती त छैन मास्टर।
भने हो भन्ने मास्टरी सानिकालाई पर्नु मैले आनन्द नआउने रे, तपाईँ जानु भनेर भनेको माइती जानु छ।
माइती पो जानु छ अरे।
माइती जानु छ अरे,
बिउ पुग्यो उहाँ तल हिसाब छ, बिउ फिउ कारेको।
कहाँ चराउने यहाँ चाहिँ उखालेर राखिदिन्छु।
ल हलो पनि बाँधियो ल।
खाला पनि बान्यो, साइलाले भिडियो गर्यो। के गर्यो?
असारे भन्नु भएन।
टिका लाउनु पर्छ नि त अब।
लाउनु पर्छ नि भाइ।
चस्मै सबै
भएको
पुरै चस्मै नदेख्ने भयो। फाल्नुपर्छ अब।
आयो ओर्मै
अलि हिलो छ्याप्ने भने त
आफै हिलो भन्छ नि। ल मेरो साइलालाई, ए साइला त सबै भिडियो धान बेसरी फालोस्।
त्यसरी फालो।
यता पनि ल ल।
ओहो दुईटा सिङ। ल ठुला आउनु, टिका लाउनु, टिका लाउनु पर्यो आउनु।
कस्तो कालोमा
ल हलो बान्यो।
पसिना त कस्तो आँखा सुरु भयो।
पछि नानी यति बेरै आउँछ त के थाहा हुन्छ त, आउँछ आउँछ भन्ने सङ्केतहरू लक्षणहरू देखिन्छ। जस्तै कोही आउँछ भने थाहा हुन्छ नि, कति बनाउनु होला भनेर चाहिँ।
ल हलो बान्यो। ए गोरुले घाँस कहाँ हाल्ने? यहाँ हिलो छ सबै।
त्यहाँ उतापट्टि घर माछातिर हेर्नु।
अब खाजा खाने बेला भयो ल।
उतातिर दार्जिलिङको मान्छेहरू आफ्नो मासुहरू यो ठाउँ एक ठाउँमा ठाउँमा ल्याइदिएर बल्ल पाउँदैन अनि हिँड्छन् क्या पानी जहाजमा चढेर कहाँ अर्को ठाउँमा जाँदाखेरि मर्छ नि त, मर्छ नि पानी जहाजको डुबेर कति मर्छन्।
ए उहाँ लगाएर होस् होस् ल गोरु ल ल ल ल ल ल ल सिधै ल ल ल रात ल आइस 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 ल ल ल ल ल ल ल रात ल ल ल ल ल।
अहिले मैले चाहिँ उहाँ क्यानाडा जाने भइसक्यो। यहाँ के अरे जन्मदाको के हो बनाउन आएछ।
गोरी के मैले भनेको
माइती भने दिदीको छोरी क्या, टुबुको दिदी क्या, त्यो चिन्छ नि हाम्रो मूलबारीको हो। त्यसको दिदी
जा भन्नु।
गोठपानी पुगेर चाहिँ त्यसको दिदी।
छोराहरू।
यहाँ जन्मदाको के हो बनाउन आएछ।
गोरी के मैले भनेको जा भन्नु।
माइती भने दिदीको छोरी क्या, टुबुको दिदी क्या, त्यो चिन्छ नि हाम्रो मूलबारीको हो। त्यसको दिदी गोठपानी पुगेर चाहिँ त्यसको दिदी।
छोराहरू।